मिसन स्कुल वकबाट स्थानान्तरण भएर वक सरकारी प्राथमिक स्कुलमा पनि कार्यरत हुनुभयो। साथै आमा स्वर्गीय चुमित लेप्चा डिक्लिङ स्कुल पाक्योङबाट शिक्षा हासिल गरेर कालिम्पोङ गर्ल्स स्कुलबाट शिक्षकको तालिम प्राप्त गरी केही समय शिक्षिकाको काम पनि गर्नुभयो। तर विवाह पश्चात उहाँले नोकरी छोड्नुभयो। पास्टर दिप तार्गेनले आफ्नो प्रारम्भिक शिक्षा वकस्थित मिसन स्कुलबाट आरम्भ गर्नुभएको थियो। बाल्यकालमै प्राप्त बाइबलीय शिक्षा र आध्यात्मिक वातावरणले उहाँको हृदयमा गहिरो छाप बसायो, जसको प्रभाव उहाँको युवा अवस्था हुँदै आजीवन जीवन यात्रामा स्पष्ट रूपमा छल्किगयो। त्यसपछि उहाँले उच्च शिक्षाको निम्ति नाम्ची उच्च माध्यमिक विद्यालयमा प्रवेश गर्नुभयो। नाम्चीमा अध्ययनरत रहँदा उहाँ केवल शैक्षिक क्षेत्रमा मात्र सीमित रहनु भएन, बरु त्यहाँका अग्रज तथा विश्वासीहरूसँग सहकार्य गर्दै वरपरका क्षेत्रहरूमा प्रभुको सुसमाचार प्रचार गर्ने तथा आत्मिक सङ्गतिमा सक्रिय सहभागिता जनाउने कार्यमा समर्पित रहनुभयो। यसले उहाँको सेवामूलक जीवनलाई अझ दृढ र अर्थपूर्ण बनायो। नाम्चीबाट 11औँ कक्षा उत्तीर्ण गरेपछि वक मिसन स्कुलमा शिक्षकको अभाव उत्पन्न भएको कारण 29 अक्टोबर 1969मा उहाँले शिक्षण पेसामा प्रवेश गर्नुभयो। शिक्षण सेवामा उहाँको लगनशीलता, निष्ठा र अनुशासनले चाँडै नै सबैको मन जित्यो। तत्पश्चात 1 अगस्त 1971मा सिक्किम सरकारद्वारा उहाँलाई औपचारिक रूपमा वक सरकारी पाठशालामा स्थानान्तरण गरी नियुक्ति प्रदान गरियो। त्यसपछि उहाँले निरन्तर समर्पणका साथ शिक्षण सेवा पुर्याउँदै आउनुभयो र दीर्घकालीन सेवा पश्चात 25th December 2009मा सम्मानपूर्वक अवकाश ग्रहण गर्नुभयो। उहाँको शिक्षण तथा आध्यात्मिक सेवाले समाजमा सकारात्मक प्रभाव पार्दै आजसम्म प्रेरणाको स्रोत बनेको छ। उपर्युक्त समयावधिहरूमा उहाँले आफ्नो शिक्षण पेसाको दायित्वलाई निष्ठापूर्वक वहन गर्दै एक स्थानीय मण्डलीको सेवा कार्यमा समेत पूर्ण समर्पणका साथ दिलो ज्यानले योगदान पुर्याउनुभयो। उहाँका लागि पेशागत कर्तव्य र प्रभुको सेवा एक अर्काका परिपूरक थिए, जसलाई उहाँले जीवनको अभिन्न साधना ठानी निरन्तर अघि बढ्नुभयो। दैनिक कार्य व्यस्तताका बीच पनि उहाँले मण्डलीको आत्मिक उन्नति, अनुशासन र सेवाभावको उन्नतिमा अविरल प्रयत्न गर्नुभयो। विशेषतः उहाँले युवा झुण्ड, बाबु झुण्ड तथा आमाहरूको समूहलाई आत्मिक जागरण र प्रगतिमूलक सेवातर्फ उन्मुख गराउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो। उहाँको प्रेरणादायी वाणी, सौम्य व्यवहार तथा मार्गदर्शक नेतृत्वले विभिन्न उमेर र वर्गका विश्वासीहरूलाई विश्वासलाई दृढ तुल्याउँदै आत्मिक जीवनलाई समृद्ध बनाउने कार्यमा अग्रसरता देखाउनुभयो। यसरी उहाँको योगदानलाई मण्डलीका ज्येष्ठ तथा अनुभवी सदस्यहरूले आज पनि उच्च सम्मानका साथ स्मरण गर्ने गर्दछन्। यसै क्रममा उहाँले दक्षिण सिक्किम पास्टरेटमा पटक पटक सचिवको जिम्मेवारी पनि वहन गर्नुभयो। यति मात्र होइन, शिक्षण सेवामा आबद्ध रहँदै उहाँ जहाँ जहाँ स्थानान्तरण भई पुग्नुभयो, त्यहाँका प्रत्येक स्थानलाई उहाँले केवल कार्यस्थलको रूपमा मात्र लिनु भएन, बरु सेवाको पवित्र भूमिको रूपमा ग्रहण गर्नुभयो। दक्षिण तथा पश्चिम सिक्किमका दुर्गम र सुदूर क्षेत्रहरूमा कार्यरत रहँदा पनि उहाँले प्रभुको कार्य तथा सुसमाचारको साक्षी बन्ने जिम्मेवारीबाट कहिल्यै पछि हट्नु भएन। कठिन भौगोलिक अवस्था, सीमित साधन स्रोत र विविध चुनौतीहरूको सामना गर्दै पनि उहाँको आस्था, निष्ठा र समर्पित अविचलित रह्यो। शिक्षण कार्यसँगै आध्यात्मिक सेवामा निरन्तर सक्रिय रहनु उहाँको जीवनको प्रमुख विशेषता बन्यो। उहाँको शिक्षाप्रतिको योगदान केवल कक्षा कोठामा मात्र रहेन। उहाँले विद्यार्थीहरूको नैतिक, आध्यात्मिक र चारित्रिक विकासमा समेत उत्तिकै जोड दिनुभयो। उहाँको यही समर्पित सेवा, अनुकरणीय व्यक्तित्व र शिक्षाप्रतिको अतुलनीय योगदानको कदर गर्दै 5 सितम्बर 2001 का दिन शिक्षक दिवसको अवसरमा सिक्किम सरकारको शिक्षा विभागद्वारा उहाँलाई प्रतिष्ठित स्टेट अवार्ड प्रदान गरियो। उक्त सम्मान उहाँको दीर्घकालीन सेवा, कर्तव्यनिष्ठा र समाजप्रतिको उत्तरदायित्वको उच्चतम मूल्याङ्कन थियो। यसरी समय क्रमसँगै उहाँ सिक्किमका विभिन्न मण्डलीहरूमा प्रचार, आध्यात्मिक अगुवाका रूपमा स्थापित हुँदै जानुभयो। उहाँले सुसमाचार प्रचार, विश्वासीहरूको आत्मिक उन्नति तथा मण्डलीको सुदृढीकरणमा उल्लेखनीय योगदान पुर्याउनुभयो। उहाँको जीवन शिक्षण सेवा र आध्यात्मिक समर्पणको अद्वितीय सङ्गमका रूपमा सदैव स्मरणीय रहनेछ, जसले भावी पुस्तालाई प्रेरणा प्रदान गरिरहनेछ। यसरी समय बित्दै जाँदा सिक्किमको मण्डली CNI मण्डलीबाट अलग भयो र 26 जनवरी 1993मा EPCS नयाँ मण्डलीको गठन सँगसँगै सेवाको जिम्मेवारी पनि अझ बढेर जाँदा मण्डलीमा सेवकहरूको अभाव देखियो। यस्तो स्थितिमा पास्टरको प्रस्ताव हुँदा अस्वीकार गर्न सक्नु भएन। बाइबलको वचन रोमी 12को 13 अनुसार पवित्र जनहरूका अभावहरूमा सहायता देऊ पदलाई सिरोपर गरेर सहायक पास्टरको रूपमा अर्थात् अक्सिलरी पास्टर तारिक 6 नोभेम्बर 1994मा अभिषेक गरियो। यो अभिषेकको कार्यक्रम नाम्ची थर्पु चर्च, पुरानो चर्चमा स्वर्गीय पास्टर K.A. Rai, pastor P.S. Tingmo साथै अन्य पास्टरहरूद्वारा सुसम्पन्न गरियो। त्यसपछि दुवै कर्मक्षेत्रलाई सम्हाल्न सानोतिनो कार्य थिएन, तर प्रभुले अगुवाई र प्रेरणा दिनुभयो।
समर्पित रहँदै उहाँले नाम्ची प्रेस्बिटेरी अन्तर्गत प्रेस्बिटेरी इन्चार्जको महत्त्वपूर्ण तथा उत्तरदायी कार्यभार वहन गर्ने सौभाग्य प्राप्त गर्नुभयो। उहाँले 6 वर्षसम्म दुई कार्यकालमा उक्त जिम्मेवारी सम्हाल्नुभयो, साल 2012देखि साल 2018सम्म। यस अवधिमा उहाँले मण्डलीको आत्मिक उन्नति, प्रशासनिक सुव्यवस्था तथा सेवकहरूबीच समन्वय र एकताको भाव अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्‍याउनुभयो। उहाँको विनम्र, दूरदर्शी र कर्तव्यनिष्ठ नेतृत्वले प्रेस्बिटेरीलाई सुदृढ, अनुशासित र गतिशील बनाउन विशेष भूमिका खेलेको देखिन्छ। यसपछि उहाँलाई EPCS जस्तो प्रतिष्ठित धार्मिक समूहको सर्वोच्च पद मोडरेटरको रूपमा साल 2018देखि साल 2024सम्म सेवा गर्ने अवसर प्राप्त भयो। यो पद केवल सम्मान र प्रतिष्ठाको प्रतीक मात्र नभई गहन उत्तरदायित्व र सेवाभावको पराकाष्ठा पनि हो। उक्त पद सम्हाल्दा उहाँले प्रभुप्रति अटुट विश्वास राख्दै प्रत्येक निर्णय र कार्यमा प्रार्थनापूर्वक अघि बढ्नुभयो। प्रभुको निरन्तर हौसला, कृपा र मार्गदर्शनले उहाँलाई यस उच्च जिम्मेवारी निर्वाह गर्न सक्षम बनायो। मोडरेटरको रूपमा उहाँको नेतृत्वमा मण्डलीहरूले एकता, अनुशासन र आत्मिक दृढताको नयाँ उचाइ प्राप्त गरे। उहाँले सुसमाचार प्रचार, मण्डलीको विस्तार, सेवकहरूको अभिवृद्धि तथा विश्वासीहरूको आत्मिक जीवनलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान दिनुभयो। उहाँको सेवामूलक जीवन, सरलता, निष्ठा र दृढ विश्वासले मण्डलीलाई मात्र होइन, सम्पूर्ण समाजलाई प्रेरणाको स्रोत प्रदान गरेको छ। परमेश्वरको वचन भजन सङ्ग्रह 64को 4 पदले भन्छ, "धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ।" लगभग 32 वर्षको पास्टरी सेवकाईमा हजुरले पुर्‍याउनुभएको अमूल्य योगदानको लागि हामी पहिले हाम्रो जिउँदो त्रिएक परमेश्वरलाई धन्यवाद चढाउँछौँ। साथै यहाँको सुस्वास्थ्य र दीर्घायु जीवनको लागि प्रार्थना र शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
यति ठुलो संसारमा माया खोज्न निस्केथे, तब कसैले माया है दिएन। यति ठुलो हात फैलाई मलाई अँगालिदिने मेरो बुवाको माया असल छ है। पिताको माया, पिताको माया, पिताको माया, पिताको माया।
जालको बीचमा फसिरहेथे, तब कसैले माया दिएन। पिताको माया, पिताको माया, पिताको माया, पिताको माया। फर्काउनुभो मलाई अघापी प्रेमले, फर्काउनुभो मलाई अघापी प्रेमले। पश्चातापी यो हृदय लिएर आउँदैछु फर्की बुवाको घरमा, आउँदैछु फर्की बुवाको घरमा।
यो संसारको भिडबाट किन रोज्नुभो? यो संसारको भिडबाट किन रोज्नुभो? म अहिले बुझ्दैछु, म महसुस गर्दैछु। म अहिले बुझ्दैछु, म महसुस गर्दैछु। जीवनको गोरेटोमा किन साथ दिनुभो? जीवनको गोरेटोमा किन साथ दिनुभो? म छौँ। ख्रीष्ट येशूमा बलियो बनी हिमाल झैँ अटल बसेका छौँ। सत्य इमान्दारमा रही वचन आधारित जिउन सिकायो। हरेक समयमा स्थिर बनी साक्षीको पहिलो अगुवा बन्यो। सत्य इमान्दारमा रही वचन आधारित जिउन सिकायो। हरेक समयमा स्थिर बनी साक्षीको पहिलो अगुवा बन्यो। हजुरले देखाएको मार्ग अपनाई आजसम्म यथावत हिँडिरहेका छौँ। आफ्नो दुःखहरू लुकाई अरूलाई वास्ता गर्न सिकायो। ख्रीष्टको अनन्त प्रेम मण्डलीलाई बाँड्न सिकायो। आफ्नो दुःखहरू लुकाई अरूलाई वास्ता गर्न सिकायो। ख्रीष्टको अनन्त प्रेम मण्डलीलाई बाँड्न सिकायो। हजुरले देखाएको मार्ग अपनाई आजसम्म यथावत हिँडिरहेका छौँ।